सम्पूर्णमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 मङ्सिर 22 गते नेपाल समाचारपत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, नयाँ नक्सासहितको 100 रुपैयाँ कहिलेदेखि चलन चल्तीमा आएको हो? नयाँ नक्सासहितको 100 रुपैयाँ कहिलेदेखि? सम्पूर्णमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 मङ्सिर 22 गते सोमबार नेपाल समाचारपत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, नयाँ नक्सासहितको 100 रुपैयाँ कहिलेदेखि चलन चल्तीमा आएको हो? नयाँ नक्सासहितको 100 रुपैयाँ नोट चाहिँ 2082 साल मङ्सिर 11 गते चलन चल्तीमा आएको हो। प्रश्न नम्बर 2, अन्य ग्रहको विपरीत दिशामा घुम्ने ग्रह कुन हो? अन्य ग्रहको विपरीत दिशामा घुम्ने ग्रह चाहिँ शुक्र ग्रह हो। प्रश्न नम्बर 3, न्युजिल्यान्डको पहिलो निर्वाचित महिला प्रधानमन्त्री को हुन्? न्युजिल्यान्डको पहिलो निर्वाचित महिला प्रधानमन्त्री हेलन क्लार्क हुन्। प्रश्न नम्बर 4, पानीको भन्दा कम घनत्व भएको ग्रह कुन हो? पानीको भन्दा कम घनत्व भएको ग्रह चाहिँ शनि ग्रह हो। प्रश्न नम्बर 5, टाइम म्यागजिनको 2025 का उत्कृष्ट 100 तस्बिरमा समावेश गरिएका नेपालका दुई तस्बिरहरू कुन कुन हुन्? टाइम म्यागजिनको 2025 मा उत्कृष्ट 100 तस्बिरमा समावेश गरेका नेपालका दुई स्थानहरूमा नेपालको प्रमुख प्रशासनिक भवन सिंहदरबार जल्दै गरेको एएफपी का लागि प्रवीण राणाभाटले खिचेको तस्बिर र एपीका लागि कुङ्गा शेर्पाले खिचेको सगरमाथामा आरोहीहरूको भिडको तस्बिर। प्रश्न नम्बर 6, विश्व एड्स दिवस कहिले मनाइन्छ? विश्व एड्स दिवस चाहिँ डिसेम्बर 1 मा मनाइन्छ। सन् 2030 सम्म एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य लिइएको छ। सन् 2030 सम्म चाहिँ एड्सको महामारीलाई चाहिँ अन्त्य गर्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा रहेको छ, विश्वमा हाल कतिवटा देशमा मृत्युदण्डको व्यवस्था गरेको छ? विश्वमा हाल चाहिँ 53वटा देशमा चाहिँ मृत्युदण्डको व्यवस्था गरेको छ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा रहेको छ, लङ्काका राजा रावणका पिता को थिए? लङ्काका राजा रावणका पिता चाहिँ विश्रवा ऋषि थिए। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा रहेको छ, 2082 सालको अर्नीको युवा कलाकार पुरस्कार कसलाई प्रदान गरेको छ? 2082 सालको अर्नीको युवा कलाकार पुरस्कार चाहिँ कलाकार सुरेम देसारलाई प्रदान गरेको छ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 10, पाचल झरना कुन जिल्लामा पर्दछ? पाचल झरना चाहिँ कालीकोट जिल्लामा पर्दछ। हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।